नमस्कार, जननिकासमा यहाँलाई स्वागत छ। म हुँ दिलीप डल्लाकोटी। आज म विशेष कार्यक्रम लिएर आएको छु। आज मसँग एकजना अतिथि हुनुहुन्छ, राप्ती नगरपालिकाका निवर्तमान मेयर प्रभा बराल हुनुहुन्छ। मैले लामो समयदेखि उहाँसँग बात गर्ने, कुराहरू गर्ने एउटा प्रयास गरिरहेको थिएँ। आज संयोग जुरेको छ, उहाँसँग कुरा गर्न चाहन्छु। तपाईँलाई स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
तपाईँ सन्चै हुनुहुन्छ?
म सन्चै छु।
आजकल के काममा केमा व्यस्त हुनुहुन्छ? खासै तपाईँलाई बाहिर त्यति धेरै देखिरहेको छैन होइन, केमा व्यस्त हुनुहुन्छ बताइदिनु न।
म नेकपा एमाले पार्टी केन्द्रीय कमिटीको सदस्यको जिम्मेवारी छ। म पार्टीको साङ्गठनिक काम र पार्टीका कार्यक्रमहरू र पार्टीसँग आबद्ध रहेका जनसङ्गठनका कार्यक्रमहरूमा सङ्गठनको काम गर्ने र यो वर्ष मेरो अलिकति दुःखद वर्ष पनि रह्यो। मेरो बुवा बिरामी रहनुभयो, त्यसमा चाहिँ उहाँसँग म केही समय रहेँ, केही समय चाहिँ अब उहाँ बित्नुभयो, अब त्यो दुःखमा हामी रह्यौँ। र त्यसपछि अब पारिवारिक अनि सामाजिक रूपबाट यो विभिन्न सामाजिक कामहरूमा पनि जोडिएर अब काम चाहिँ मैले गर्ने गरेको छु। विशेष गरिकन मेरो अहिले जिम्मेवारी भनेको पार्टीको निर्देशन अनुसार एक व्यक्ति एक पद, म पार्टीको केन्द्रीय कमिटीको सदस्यको रूपमा चाहिँ जिम्मेवारी पुरा गर्दैछु।
तपाईँले यो पारिवारिक कुरा गर्नुभयो, मलाई त्यतैबाट कोट्याउन मन लाग्यो। तपाईँ पुराना कुराहरूबाटै सुरु गरौँ। तपाईँको जन्म कति साल, कुन ठाउँमा भएको हो बताइदिनु न।
मेरो जन्म 2026 साल पोखरा महानगरपालिका वडा नम्बर 7 बैदाममा मेरो जन्म भएको हो। म मेरो एउटा बुवा, मेरो परिवार एउटा राजनीतिक रूपबाट त्यति तत्कालीन अवस्थामा निरङ्कुश पञ्चायत विरुद्ध र त्यतिखेरको सामन्ती संस्कार, प्रचलन, चिन्तन, रूढिवादी संस्कार र त्यसपछि एउटा निरङ्कुशताका विरुद्ध लडेको एउटा परिवारको चाहिँ सन्तान पनि म हो।
यो तपाईँको अब ब्याकग्राउन्ड नै पोलिटिकल ब्याकग्राउन्ड रहेछ होइन। तपाईँले पढाइ कहाँबाट सुरु गर्नुभयो? प्राथमिक स्तर, त्यसपछि माध्यमिक स्तर, त्योभन्दा माथिल्लो स्तर कहाँ कहाँबाट गर्नुभयो, त्यो थोरै बताइदिनु न।
म प्राथमिक तहदेखि माध्यमिक तहसम्म 10 कक्षासम्म पोखरा महानगरपालिका वडा नम्बर 6 को तालबाराई माविमा त्यहाँबाट मैले एसएलसी पास गरेको। त्यसपछि मैले जुन प्रमाणपत्र तह छ त्यो पृथ्वीनारायण क्याम्पसमाबाट पास गरेको हो। र ब्याचलर मैले चाहिँ बिहा गरिसकेपछि जुन मैले आइएड पढ्दै थिएँ, पढेर त्यहाँबाट मेरो बिहा भइसकेपछि बिचमा राजनीतिक रूपबाट जिम्मेवारी भएको हुनाले मैले ब्याचलर पढेको थिएन। बिहा गरिसकेपछि चितवनमा आएर यहीँ जनआदर्श क्याम्पसबाट ब्याचलर पास गरेँ र मास्टर जोइन चाहिँ टाँडीमा भएको थिएँ, तर मैले मास्टर पुरा गर्न सकिएको छैन।
सक्नु भएन। यसको मतलब तपाईँको बिए भयो, त्यस पश्चात केही समय चाहिँ तपाईँको अध्ययन रोकियो होइन?
होइन, म पार्टीको जिम्मेवारी भयो।
हजुर।
अब पार्टीको साङ्गठनिक काम गर्दै त्यतिखेर मैले म्याथ र इकोनोमिक्स लिएको थिएँ।
हजुर।
म्याथ क्लास नगइकन नहुने, त्यसले गर्दाखेरि अलिकति समय मलाई म्याथले गर्दाखेरि रोकिनु पर्यो। त्यसपछि पार्टीको जिम्मेवारी भयो, म अखिल नेपाल महिला सङ्घ कास्कीको अध्यक्ष पनि, त्यहाँको पार्टीको जिल्ला कमिटी सदस्यसम्म रहेर काम गरेँ बिहा नगर्दै।
हजुर।
अब पार्टीको जिम्मेवारीको कारणले गर्दा साङ्गठनिक काम गर्दा गर्दै यता चाहिँ पढ्नको लागि मैले अलि समय मिलाउन सकिनँ, त्यसले गर्दा बिचमा अलिकति रोकिएको थियो। पछि मैले बिहा गरेर आइसकेपछि त्यसलाई ब्याचलरलाई घरमै बसेर इक्जाम दिएँ, पास गरेँ। मास्टर पनि त्यसरी नै गर्छु भन्ने सोचेको थिएँ, तर मैले त्यही बिचमा मास्टर पढ्ने बेलामा मैले टिचिङ पनि गर्थेँ अनि नानीहरू बाबुहरू पनि पढ्दै थिए अनि मैले टिचिङ पनि गर्दै थिएँ र मास्टर पनि पढ्नलाई मलाई अलिकति अप्ठ्यारो भयो।
गाह्रो भयो।
अनि मैले चाहिँ मास्टर भर्ना गरेँ अनि फर्स्ट इयरको दुईटा इक्जाम पनि दिएँ। अनि त्यसपछि मलाई चाहिँ अलिकति त्यहाँ इक्जाम दिन अप्ठ्यारो भयो र मैले चाहिँ त्यसै छोडेको छोडेको छोडै भएको छ अहिले।
ठिक छ, तपाईँको यो अध्यापन गर्नुभयो, कति समय अध्यापन गराउनु भयो?
मैले 9 वर्ष पढाएँ।
हजुर, 9 वर्षै पढाउनु भयो।
पढाएँ।
त्यस पश्चात नगर प्रमुखमा तपाईँ राजनीतिक रूपमा चाहिँ होमिनुभयो, चुनावमा उठ्नुभयो, जित्नु पनि भयो होइन, 5 वर्ष चलाउनु भयो। कस्तो रह्यो अनुभव समग्र 5 वर्षे तपाईँको चाहिँ एउटा कार्य मूल्याङ्कन तपाईँ आफैले स्वमूल्याङ्कन गर्दा कस्तो लाग्छ त्यो 5 वर्ष पिरियड?
अब हामी हाम्रो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनापछि संविधानले जुन व्यवस्था गरेको थियो, 3 तहको सरकार, स्थानीय सरकार, प्रदेश सरकार, केन्द्रीय सरकार र यो स्थानीय सरकार अत्यन्त जनतासँग निकट रहेको, नजिक रहेको, जनताका सुख दुःखहरू नजिकबाट देख्न सक्ने, छुन सक्ने, बुझ्न सक्ने, महसुस गर्न सक्ने यो सरकार हो। र हाम्रो पार्टीले जनताका प्रतिनिधि भइसकेपछि जनताको मनोभावना अनुसार त्यहाँ गएर नितान्त सेवा गर्ने भावले काम गर्नुपर्छ भनेर मलाई एउटा प्रतिनिधिको रूपमा पार्टीले उम्मेदवार बनायो र जनता, आदरणीय जनसमुदायले मलाई विश्वास गर्नुभयो, जिताउनु भयो। र मैले हामी त एकदम प्रारम्भमा सुरुमा गएका थियौँ, जहाँ सबै कुरा सरकारको, स्थानीय सरकारको सुरुवाती काम हामीले गर्नु पर्थ्यो। एउटा सरकारकै सुरुवाती काम हामीले गर्नुपर्ने जिम्मेवारी हाम्रो थियो पहिलो। दोस्रो जिम्मेवारी हाम्रो के थियो भन्दा पहिला नगरपालिका बन्दाखेरि नगरपालिका हुने मापदण्ड पुरा भएर नगरपालिका बनाइएका हुन्थ्यो भने हामीले चाहिँ निर्वाचित भएर गइसकेपछि बल्ल त्यो नगरपालिकाको मापदण्ड पुरा गराउनु पर्ने स्थिति थियो। त्यसो भएको कारणले गर्दा अब हाम्रो अनुभव के रह्यो भन्दा, हामीलाई के महसुस भयो भन्दा अब हामीले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना पछिको बनेको स्थानीय सरकारले जनतालाई दिनुपर्ने सेवाहरू सकेसम्म छिटो, छरितो, त्यसपछि गरेर सजिलो र त्यसपछि सबैलाई न्यायसङ्गत ढङ्गले चाहिँ दिनुपर्छ भन्ने कुरामा हाम्रो त्यहाँ ध्यान गयो। र अर्को भनेको त्यसका लागि अब पहिलो त बस्ने ठाउँ चाहियो। बस्नका लागि नगरपालिका भवन, सबै वडा कार्यालयहरू बनाउने, प्रशासनिक सेवा दिनको लागि त्यो बनाउने काम भयो। र त्यसपछि सबै जिल्लामा रहेका शाखाहरू, शिक्षा शाखा, स्वास्थ्य शाखा, पशुपन्छी कृषि तथा पशुपन्छी शाखा, महिला विकास शाखा, यी शाखाहरू चाहिँ हामीलाई हस्तान्तरण गरियो। त्यो जनताले त्यहाँ ती शाखा मार्फत पाउने सेवालाई पनि व्यवस्थित गर्नको लागि हामीले ती शाखाहरूका कार्यालयहरू पनि निर्माण गऱ्यौँ। र त्यसपछि सबै वडा कार्यालयहरूमा स्वास्थ्य चौकीहरू बनाउने, त्यसपछि सबै स्वास्थ्य चौकी मार्फत चाहिँ सेवा दिने र त्यसपछि हाम्रो नगरपालिकामा अस्पताल थिएन, त्यो स्वास्थ्य चौकीलाई अस्पतालमा परिणत गरेर काम चलाउ अस्पताल बनाउने र त्यसपछि त्यो अस्पतालले मात्रै पुरा हुँदैन, यहाँ एउटा विशेषज्ञ सहितको राप्तीमा हाम्रो चाहिँ के छ भने दुईटा पालिका लोथर र कोराक, जो चाहिँ 10, 11, 12, 13 जहाँ चाहिँ चेपाङ समुदायको बसोबास छ, त्यहाँका दिदीबहिनीहरूले सजिलै गएर चाहिँ भरतपुरसँग गएर उपचार गर्नुहुन्न, उहाँहरूलाई त्यहाँ चाहिँ आउनुहुन्छ, उहाँहरू आएर महिलाहरू सम्बन्धी रोगको चाहिँ उपचार गर्नुहुन्छ भनेर एउटा अस्पताल पनि हामीले उद्घाटन गरेर यो बहुवर्षीयमा पारेर एउटा चाहिँ 10 शय्याको अस्पताल निर्माण गर्ने जुन पनि योजना हामीले बनायौँ। र विकासका कामहरू, पूर्वाधारका कामहरू, बाटो बनाउने, पहिला कतिपय ठाउँहरूमा चाहिँ ट्र्याक नखोलेको अवस्था थियो, कतिपय ठाउँहरूमा ग्राभेल नहालेको अवस्था थियो, कतिपय ठाउँमा पिचै नगरेको अवस्था थियो, ढलान नगरेको अवस्था थियो। त्यसलाई चाहिँ ती ठाउँहरू चाहिँ सबै ठाउँमा चाहिँ पहाडको एक दुई ठाउँमा चाहिँ मलाई लाग्छ त्यो पर्खाल भन्ने ठाउँमा चाहिँ त्यति बेला हामीले ट्र्याक खोल्न सकेनौँ, बाटो बनाउन सकेनौँ। सबै ठाउँहरूमा चाहिँ कच्ची बाटो हामीले बनायौँ। तलका धेरै ठाउँहरूमा हामीले ढलान पिचहरू पनि गरिसकेका थियौँ। र दक्षिणतर्फको अर्को समस्या थियो, फेरि सबैभन्दा जटिल समस्या, चितवन राष्ट्रिय निकुञ्जसँग जोडिएको हाम्रो पालिका, त्यो निकुञ्जसँग जोडिएका बस्तीहरूमा आएर जङ्गली जनावरले धेरै दुःख दिने, त्यहाँका चाहिँ बालबच्चाहरू, त्यहाँका वृद्ध वृद्धाहरू, त्यहाँका सबै जनसमुदायहरूलाई चाहिँ घाइते बनाउने, कहिले त मारिदिने नै, अनि त्यहाँको खेतीपाती खाइदिने र त्यहाँ सधैँ आतङ्कित हुने अवस्थालाई, त्यो समस्यालाई पनि सम्बोधन गर्नुपर्ने थियो। केन्द्रीय सरकार, प्रदेश सरकार, नगरपालिका मिलेर चाहिँ त्यहाँ चाहिँ लगभग 8.5-9 किलोमिटर त त्यहाँ पर्खाल चाहिँ लगाउन सफल भइएको छ, कङ्क्रिट वाल लगाउन सफल भइएको छ। हाम्रो राप्ती नगरपालिका भएका थियौँ हामी त्यतिखेर। राप्ती नगरपालिकाका खोलाहरू जो उत्तर दक्षिण बग्ने खोलाहरू छन्, यी चाहिँ सुक्खा खोला, तर बाढी आउँदाखेरि बर्खामा एकदमै डरलाग्दो किसिमले बाढी आउने र जग्गा जमिन छेदविच्छेद गर्ने, बस्तीलाई नै चाहिँ बगाउने समस्याबाट चाहिँ तटबन्धन गर्ने कामहरू विभिन्न संस्थासँग समन्वय गरेर गर्ने काम पनि हामीहरूले गऱ्यौँ। र हाम्रो दायित्व त्यतिखेर भनेको स्वास्थ्य जनताका, यहाँका जनसमुदायहरूलाई स्वास्थ्य उपचारको लागि अलिकति ध्यान दिनुपर्ने, सकेसम्म निःशुल्क स्वास्थ्य उपचार गराउनु पर्ने, यहाँको अवस्था अत्यन्त गरिबीको रेखामुनि रहेका लक्षित वर्गका समुदायहरू धेरै भएको यो पालिका, त्यो दायित्व हामीले पुरा गरेका, सकेसम्म पुरा गर्न प्रयत्न गऱ्यौँ। र शिक्षालाई अलिकति गुणस्तरीय शिक्षा र बच्चाहरूको चाहिँ अलिकति पठन पाठन गर्नको लागि सहज सरल होस् भन्नको लागि उनीहरूलाई चाहिँ खाजाको राम्रो व्यवस्था गर्नको लागि पनि हामीले त्यतिखेर हामीसँग बजेट कम नभए पनि सबैतिरबाट मिलाएर बालबालिकालाई चाहिँ कम्तीमा नि पहाडका बालबालिकालाई चाहिँ माथि 5 कक्षासम्म पहिला गऱ्यौँ, त्यसपछि माथिल्लो कक्षासम्मलाई पनि निःशुल्क खाजाको व्यवस्था गर्ने र तलका 5 कक्षासम्मका सबै बालबालिकालाई निःशुल्क खाजाको व्यवस्था गर्ने काम गर्दै अनि अलि राम्रो चाहिँ रिजल्ट ल्याउनको लागि बच्चाहरूलाई चाहिँ कोचिङको व्यवस्था चाहिँ सबै माविका विद्यार्थीहरूलाई कोचिङको व्यवस्था गर्ने, फ्री कोचिङ, त्यो पनि फ्री कोचिङको व्यवस्था गर्ने चाहिँ हामीले काम गऱ्यौँ। किसानहरूको लागि पनि हामीले दुधमा अनुदान दिने, त्यसपछि त्यस्तै गरेर विभिन्न चाहिँ यो कृषि औजारहरू चाहिँ अनुदानमा दिने कामहरू पनि हामीले गरेका थियौँ। र त्यस्तै हामीले आवश्यक पर्ने यो सभा हलदेखि लिएर खोप केन्द्रहरूदेखि लिएर विभिन्न यो संरचनाहरू नै 121 वटा त संरचना मात्रै हामीले निर्माण गऱ्यौँ। र हामीलाई त्यतिखेर भनेको एकदमै पहिलो भनेको चाहिँ जनतालाई सजिलैसँग सेवा दिने र जनताका सेवा चाहिँ जनताको बिचमा पुर्याउने, जनताका अप्ठ्याराहरूलाई सम्बोधन गर्ने, पूर्वाधारका कामहरू गर्ने कामहरू गर्दा गर्दै हाम्रो ध्यान चाहिँ काम गर्ने गर्दा गर्दै बिचमा कोरोना आयो र विश्वव्यापी रूपबाट एकदमै डरलाग्दो किसिमले चाहिँ यो कोरोना आइपुग्यो र हाम्रो ध्यान अरू केही रहेन। अब ध्यान भनेको जनतालाई बचाउनुपर्छ, जसरी हुन्छ जनता बचाउनुपर्छ। यो रोगले चाहिँ विश्वमा धेरै मान्छेहरूलाई चाहिँ सकेको छ, जनतालाई बचाउनुपर्छ भनेर हामीले अग्रिमै एकदमै व्यवस्थित ढङ्गले चाहिँ जनतालाई बचाउनको लागि के गर्ने भनेर आम यहाँ हुनुभएका सबै राजनीतिक पार्टीहरूसँग, सबै सङ्घ संस्थासँग, सबै स्वास्थ्य निकायका प्रमुखहरूसँग अनि प्रदेशसँग, सङ्घसँग सरसल्लाह गरेर सबैलाई जुटाएर अनि अग्रिमै हामीले चाहिँ एम्बुलेन्सहरू 6-7 वटा एम्बुलेन्सहरू अग्रिमै चाहिँ त्यो सम्बन्धित ठाउँमा गएर चाहिँ बिरामीहरूलाई ल्याउने, त्यसपछि गएर बाहिरबाट आउनुभएकाहरूलाई ल्याउने, क्वारेन्टाइनको व्यवस्था गर्ने, आइसोलेसनको व्यवस्था गर्ने जस्ता कामहरूतिर हाम्रो चाहिँ 2 वर्ष एकदमै त्यतातिर लगभगै 2 वर्ष जति। अनि पछि त्यो व्यवस्थापन गर्दा गर्दै फेरि खोप पनि त्यसरी नै खोप ल्याएर जनतालाई खोप दिनुपर्ने पनि हाम्रो त्यतिखेरको रह्यो। र हामी यस्तो भयो कि हामीले अरू कुरा सोच्दै केही कुरा चाहिँ अझ राम्रोसँग जनतालाई चाहिँ यहाँको विकासका कामलाई जसरी हामीले यहाँको काम सुरुमा चाहिँ यो स्थानीय सरकारलाई स्थापित गर्नको लागि यहाँका समस्याहरूलाई, जटिल समस्याहरू के के हुन् र यहाँको यो नगरपालिकाको आन्तरिक स्रोत बढाउने र यो नगरपालिकाका जनतालाई अझ धेरैभन्दा धेरै विकास निर्माणका कुराहरू पुर्याउने र जनसेवाका कामहरू धेरै गर्ने भन्ने हाम्रो जो सोच थियो। यसमा चाहिँ यो नगरपालिकाका लाई कृषि क्षेत्रमा र पर्यटनको क्षेत्रमा विकास गर्न सक्ने धेरै सम्भावनाका आधारहरू छन् भन्ने कुरा पनि हामीले त्यतिखेर एउटा गोष्ठी गरेर चाहिँ त्यो गोष्ठीबाट चाहिँ एउटा राप्ती नगरपालिकाको आधार कृषि पर्यटन र पूर्वाधार भन्ने एउटा नारा नै तयार गरेर पनि हामीले त्यो तय गरेका थियौँ। त्यो काम गर्ने चाहिँ हामीले चाहिँ आर्थिक विकास गर्ने, या धेरैभन्दा धेरै स्रोत तयार गर्ने र त्यो स्रोतबाट चाहिँ यहाँका जनतालाई सेवा दिने र यहाँका भाइ बहिनीहरूलाई धेरैभन्दा धेरै भाइ बहिनीहरूलाई रोजगारका क्षेत्रहरू तयार गरिदिने जुन हाम्रो सोच थियो, त्यो चाहिँ काम हामीले कोरोनाका कारणले गर्न सकेनौँ। र हामीले गर्न चाहिँ एकदमै धेरै प्रयत्न नि गऱ्यौँ, गर्न पनि गऱ्यौँ, तर जति हामीले गर्न पर्ने हो त्यति चाहिँ हामीले गर्न त्यतिखेर नभ्याएको हो। र के हुन्छ भन्दा सरकारमा एउटा सरकारले गरिरहेको कामहरूलाई अर्को सरकारमा आइसकेपछि, अर्को नेता जो प्रतिनिधि आइसकेपछि तुरुन्त त्यो बाँकी रहेका कामहरूलाई पुरा गर्नुपर्छ। त्यो चाहिँ अहिले देखिएको छैन। बाँकी रहेका कहाँ बाँकी पिच बाँकी गर्न बाँकी छ, कहाँ ग्राभेल गर्न बाँकी छ, कहाँ तटबन्धन गर्न बाँकी छ, कुन स्कुल चाहिँ को पढाइ राम्रो भएको छैन त्यसलाई सुधार गर्नुपर्ने छ, कुन अस्पताल बनाउन पर्ने छ, होइन, कुन जनताका समस्याहरू घरबार छैन, कसले खान पाएको छैन, यी सबै कुराहरू चाहिँ बाँकी रहेका गर्दै जाने। फेरि 5 वर्षपछि अर्को आउँछ, अर्कोले पुरा गर्ने, अर्को आउँछ, अर्कोले पुरा गर्ने, त्यसरी चाहिँ गएन भने हामीले सोचेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र पुरा हुन सक्दैन र हिजो शहीदहरूले जुन देखेको सपना हो त्यो पुरा पनि हुन सक्दैन। त्यसो भएर त्यसका लागि हिजो हामीले गरेका बाँकी रहेका छोडेका कामहरूलाई पुरा गर्नुपर्छ। र मलाई चाहिँ हिजो हामीले जति गर्नुपर्ने हो त्यति गर्न हामीले त सकेको प्रयत्न गऱ्यौँ, तर कोरोनाले हामीलाई चाहिँ धेरै काम गर्ने अवसर दिएन। तर हामीले गऱ्यौँ, के गऱ्यौँ भन्दा जनतालाई बचायौँ, कम्तीमा पनि दीर्घ रोगी बाहेक सबैलाई, एका दुई बाहेक सबैलाई हामीले बचाउन सफल भयौँ। त्यो एउटा हाम्रो सफल हो कुरा भएको थियो। र धेरै कामहरू हामीले सुरुवात गऱ्यौँ, धेरै कामहरू पुरा गऱ्यौँ, धेरै बाटोघाटो बनायौँ, धेरै खानेपानीहरू लग्यौँ, सिँचाइको व्यवस्था गऱ्यौँ, स्कुल क्याम्पसहरू बनायौँ, स्वास्थ्य चौकी बनायौँ, अस्पताल कामचलाउ अस्पताल बनायौँ, नगरपालिकाका भवन नगरसभा हल बनायौँ, होइन, आयुर्वेदिक औषधालय बनायौँ। अझ हामीले फोहोर व्यवस्थापन गर्नको लागि त्यो अर्ग्यानिक फोहोर व्यवस्थापनको लागि होइन रिकिसीसँग सम्झौता गरेर त्यो काम पनि सुरुवात गऱ्यौँ। धेरै कामहरू हामीले गऱ्यौँ, तर त्यसलाई अझ चाहिँ पुरा गरेर अगाडि बढेर पूर्ण रूपबाट जनतालाई चाहिँ सेवा दिनलाई हामीलाई समय भएन। त्यो चाहिँ अब अर्को आउनेले च्याप्प समाउने काम गर्ने, अगाडि बढ्ने चाहिँ गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
म तपाईँलाई अब हामी धेरै कुरामा चाहिँ कुरा गर्न खोज्दैछौँ होइन, छोटो छोटै आन्सर दिनुहोला तपाईँलाई मनमा लागेको। मैले अहिले तपाईँले भन्नुभयो हस्पिटल हामीले चाहिँ निर्माण, हस्पिटलको चाहिँ संरचना निर्माण सुरु गरेका थियौँ भन्नुभयो। यो 10 बेडको अस्पताल बनाउने भनेर प्रदेशबाट केही सहयोग पनि भयो, अहिले हस्पिटल सञ्चालनमा छ। तर तत्कालीन अवस्थामा केपी ओली प्रधानमन्त्री हुँदाखेरि र तपाईँ नगर प्रमुख हुँदाखेरि शिलान्यास भएको अत्याधुनिक नगरपालिकाको चाहिँ भवन जुन शिलान्यास तपाईँले गर्नुभयो, त्यसपछि खासै प्रगति हुन सकेका छैन त्यो भवन। त्यो भवन पहिलो कारण त बजेटहरू बहुवर्षीय आयोजना भनेर थोरै बजेटहरू मात्रै पठाइएको छ माथिबाट। दोस्रो कुरा 1.5 वर्षदेखिबाट त त्यो त्यहाँ काम गर्ने ठेकदार नै सम्पर्कमा छैन। यस्तो हुँदाखेरि चाहिँ तपाईँहरूलाई कतिको चित्त दुख्छ?
यो आफ्नो पालामा सुरु भएका कामहरू गन्जागोल भएर रोकिरहेको देख्दा कस्तो लाग्छ?
दिलीपजी, यो मैले अहिले तपाईँलाई भने हरेक काम चाहिँ यो राप्ती नगर अस्पताल त हाम्रो पालिका मात्रै छैन नि त, 753वटा पालिकामा त्यो सबै पालिकामा अस्पतालहरू चाहिँ त्यतिखेर निर्माण गर्नको लागि शिलान्यास गरिएका छन् नि। हामीले हाम्रो अस्पतालका लागि बहुवर्षीय परिसकेपछि त्यहाँ जाने, फलोअप गर्ने, बजेट चाहिँ निकासा गर्ने, ठेकदारलाई जुन अवधिभित्र काम गर्ने भनेको छ त्यो अवधिभित्र काम गर्नको लागि उसलाई चाहिँ भनिरहने, उसलाई चाहिँ त्यो बारेमा चाहिँ राख्ने, छलफल गर्ने, ठेकदारले के कारणले गर्न सकेन, के हो समस्या, उसले गर्दैन भनेदेखि किन तपाईँ गर्नुहुन्न भनेर चाहिँ कुरा राख्ने त त्यहाँ अहिले निर्वाचित भएर आउनुभएको प्रमुखले गर्नु पर्यो नि, उपप्रमुखले गर्नु पर्यो नि, त्यो चाहिँ त्यो गर्नुपर्छ। नत्र भने त तपाईँको यत्र यी संरचना नगरपालिका वडा कार्यालय यी त्यत्तिकै आएर थपक्क बसेका हुन् त। यतिसम्म कि जग्गा पनि थिएन त्यहाँ त, जग्गाको व्यवस्था गरेर उद्घाटन गरेर शिलान्यास गरेर त्यहाँ चाहिँ तलको ढलान समेत गरेर पैसा चाहिँ बहुवर्षीयमा पारिदिएको कामलाई पनि उहाँहरू त्यसमा गएर फलोअप गरेर त्यसमा चाहिँ ठेकदारलाई राम्रोसँग काम गर्नुसम्म पनि गर्नुहुन्न। यो त एकदम दुःखको कुरा हो नि त। यहाँका राप्ती नगरपालिकाका जनताले अहिले यहीँ सेवा पाउनुहुन्थ्यो नि त, यहीँ राम्रोसँग चाहिँ उपचार गर्न पाउनुहुन्थ्यो नि त। त्यसो भएर त्यो त जानुपर्छ, भन्नुपर्छ, त्यहाँ गएर मन्त्रालयमा गएर भन्ने हो कि अझ थप पैसा कहीँबाट ल्याउने हो कि, त्यसको लागि प्रयत्न गर्नु।
अहिले हुनसक्छ 60 लाख मात्रै परेको छ यो वर्षलाई, अघिल्लो साल 80-85 लाख मात्रै परेको थियो, एकदम न्यून बजेट परिरहेछ। अब म तपाईँलाई अर्को कुरामा जोडेँ, तपाईँले जुन त्यो जमिनको पनि कुरा गर्नुभयो, नगरपालिका बनेको जमिन त्यो मत्स्यपालन केन्द्रको जमिन थियो, हस्पिटल बनिरहेको जमिन त्यो पनि मत्स्यपालनको थियो। तपाईँलाई अथवा तपाईँहरू एक दुईजना दुई चारजनालाई के आरोप छ भने नि, बेसिकली भण्डारावासीको चाहिँ यो हस्पिटल वीरेन्द्रनगरमा लैजाने प्रयत्न भइरहेको थियो त्यो बेलामा तत्कालीन अवस्थामा भन्ने एउटा आरोप। दोस्रो कुरा हस्पिटल मात्रै होइन कि नगरपालिकाको प्रशासनिक भवनै वीरेन्द्रनगरमा लैजाने चाहिँ प्रयत्न, व्यापक प्रयत्न भएको हो भन्ने थियो। यो चाहिँ के हो, कुरा क्लियर गरिदिनु त।
यो प्रयत्न त त्यहाँ विभिन्न खालका भ्रमहरू फैलाउने प्रयत्न त धेरै भएको। त्यति बेला पनि त्यतिखेरकोलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रबाट स्थापित भएको स्थानीय सरकार र नेकपा एमालेबाट निर्वाचित भएका हामी जनप्रतिनिधिहरूले राम्रो काम नगरिदिए हुन्थ्यो भन्ने प्रयत्न पनि त्यतिखेर नभएको होइन र त्यहीँभित्रबाट पनि त्यहाँ चाहिँ काम राम्रो नगरिदिए हुन्थ्यो भनेर प्रयत्न गर्नेहरू पनि कम हुनुहुन्थेन।
यसको मतलब वीरेन्द्रनगर ल्याउन खोज्नु भएको
म भन्दैछु, मलाई मेरो लागि म निर्वाचित भएर गइसकेपछि मेरो लागि वीरेन्द्रनगर, भण्डारा, पिप्ले, लोथर, कोराक मेरो लागि सबै बराबर हो, कुनै फरक छैन। मलाई सबैभन्दा धेरै भोटैका कुरा गर्नुहुन्छ त सबैभन्दा धेरै माथि लोथर र कोराकबाट आएको थियो। सबैभन्दा धेरै भोट, एक छापे भोट लोथर र कोराकबाट आएको थियो। म चाहिँ के भन्छु भने जहाँ बनाउने त्यतिखेर सर्वदलीय हामी निर्वाचित भएर आउनुभन्दा अगाडि नै सर्वदलीयले नै सर्वदलीय सबै पार्टीका राजनीतिक पार्टीका बसेर नै नगरपालिका चाहिँ यहीँ हर्दीमा भण्डारामा बनाउने भनेर निर्णय भएको थियो। पछि त्यहाँ भण्डारामा नै बनाउनुपर्छ, मैले कहिल्यै पनि त्यो भनिनँ, एकाएक आफै कल्पना गरेर आफै त्यहाँ चाहिँ त्यो भ्रम फैलाइएको हो। मेरो कुनै त्यस्तो चाहिँ इन्टेन्सन थिएन नगरपालिका भवन बनाउने। बरु हाम्रो के थियो भने सबै पालिकामा एउटा एउटा महत्त्वपूर्ण कार्यक्रमहरू लैजानुपर्छ भनेर चाहिँ हामीले पिप्लेमा, भण्डारामा, वीरेन्द्रमा, माथि कोराकमा, सबै ठाउँमा, लोथरमा, सबै ठाउँमा केही महत्त्वपूर्ण काम गरौँ भन्ने लागेको थियो। र यो महत्त्वपूर्ण कामहरू गर्ने भन्दा पनि जुन चाहिँ काम हो आफ्नो वडा वडामा नै गरौँ भनेर चाहिँ लानुभयो। त्यसका लागि महत्त्वपूर्ण जस्तो परेवाकोटलाई एउटा पिप्लेमा परेवाकोटलाई एउटा महत्त्वपूर्ण पर्यटकीय स्थल बनाऊ होइन, अनि त्यसपछि भण्डाराको दक्षिणतर्फ चाहिँ एउटा महत्त्वपूर्ण पर्यटकीय स्थल बनाऊ, यहाँ चाहिँ वीरेन्द्रनगरको चाहिँ पानीसरा ढाबलाई एउटा महत्त्वपूर्ण पर्यटकीय स्थल बनाऊ, यता चाहिँ माथि लोथर कोराकमा पनि एउटा महत्त्वपूर्ण पर्यटकीय स्थल बनाऊ भनेर हामीले त्यसरी भनेका थियौँ। पछि चाहिँ त्यसलाई चाहिँ एकीकृत गर्न हामीले सकेनौँ हैन। वडा वडामा नै महत्त्वपूर्ण पर्यटकीय स्थल बनाउने भन्ने तर्फ नै लागियो, नत्र भने हस्पिटल यहाँ ल्याउने कहाँ लाने यस्तो चाहिँ बारेमा मैले केही पनि सोचेको थिइनँ। कार्यपालिकाले जे गरौँ भनेर निर्णय गर्छ त्यही नै हामीले गरेका थियौँ।
यो अब मैले अर्को कुरा नि जोडेँ, यो अहिले राप्ती नगरपालिका भनेर नाम बसेको छ, यो तपाईँलाई कस्तो लोकप्रिय अथवा एकदमै मजा लाग्ने नाम लागेको छ अथवा चाहिँ यो नामको चाहिँ विकल्प त्यतिखेर खोज्नु पर्थ्यो भन्ने जस्तो लाग्दैन?
ठिकै छ। अब यो राप्ती नगरपालिका दक्षिणतर्फबाट राप्ती नदीले चाहिँ बेरेर रहेको बेरेको हुनाले यो चाहिँ साझा नगरपालिका हो। तर यसलाई परिचय दिनको लागि अलिकति समय हामीलाई गाह्रो चाहिँ परेको। हामीलाई राप्ती नगरपालिका भनेपछि सबैजनाले पश्चिमको राप्ती भन्ने सम्झनुहुन्थ्यो। जब हामी राप्ती नगरपालिका सामाजिक सेवा विधामा नेपाली काङ्ग्रेसका प्रधानमन्त्री शेरबहादुर देउवाबाट पुरस्कृत भयौँ र त्यसपछि त्यति मात्रै होइन, हामी विभिन्न समयमा चाहिँ यहाँ चाहिँ हामीले गरेको कामहरू र त्यसपछि यो कोरोनाका समयमा पनि हामीले गरेका कामहरूदेखि लिएर यहाँका विभिन्न विद्यालयबाट प्रतिस्पर्धामा जाँदाखेरि अनि विभिन्न खेलका क्षेत्रमा युवाहरू जाँदाखेरि विभिन्न कार्यक्रमहरूबाट चाहिँ यो नगरपालिका पुरस्कृत हुँदै गइसकेपछि र यहाँ धेरै कामहरू राम्रा हुँदै गइसकेपछि माथि केन्द्रीय तहमा पनि विभिन्न ठाउँमा पनि हाम्रो नगरपालिकालाई चिन्ने काम चाहिँ भयो। यसलाई चिनाउनलाई अलि गाह्रो चाहिँ भएको थियो, त्यो पश्चिमको राप्ती हो कि भनेर, नत्र भने यो साझा नाम हो नि, एउटा खोला जसलाई दक्षिणतर्फबाट चाहिँ हाम्रो राप्ती नगरपालिकालाई सर्रक्क बेरेको छ हैन। यो चाहिँ यो आफैमा नराम्रो लाग्दैन, मलाई राम्रो लाग्छ।
यो भण्डारा नगरपालिका भनेर नै प्रस्ताव गरिएको र अथवा कान्द्राङगढी अथवा हाम्रो चाहिँ परेवाकोट यस्ता नामहरू पनि थिए। ती नामहरू हामीले प्रस्ताव गरेका हामी यो ठाउँबाट भण्डारा आसपासतिरबाट साबिकको भण्डारा गाविसबाट प्रतिनिधित्व गर्ने मान्छेहरूले प्रस्ताव गरेको नामहरू चाहिँ वीरेन्द्रनगरले सिधै रिजेक्ट गरेको भन्ने कुराहरू सुनिएको थियो।
त्यो त्यसबारेमा मलाई केही पनि थाहा छैन। त्यो खै अब त्यो सर्वदलीय बैठकमा के भयो, यो बारेमा के छलफल भयो, मैले चाहिँ त्यस्तो चाहिँ केही सुनिनँ। बरु मैले चाहिँ के एउटा सुनेको थिएँ भने यो राप्तीबाट चाहिँ चितवन नगरपालिका भनेर प्रस्ताव गएको थियो अरे, चितवन नगरपालिका भनेर नराख्ने होला भनेर चाहिँ त्यहाँबाट चाहिँ त्यो नराखौँ, अर्को अर्को वैकल्पिक नाम ल्याउनुहोस् भनेर भन्नुभएको थियो भन्ने चाहिँ बुझेको छु। यस्तो विवादका कुराहरू मैले त्यस्तो थाहा पाइनँ है, थाहा नभएको कुरा थाहा हो भनेर मैले चाहिँ भन्न सक्दिनँ।
अब म कोरोना कालतर्फ गएँ होइन। कोरोना कालमा जनतालाई बचाउनको लागि भनेर, जीवधनको सुरक्षा गर्नको लागि भनेर स्थानीय निकायले, तत्कालीन तपाईँहरूले नेतृत्व गर्नुभएको स्थानीय निकायले सकेसम्म प्रयत्न त गरेको हो, तर त्यो प्रयत्नहरूमा अलिकता विवादहरू, आरोपहरू पनि नलागेको चाहिँ होइन। जस्तो क्वारेन्टाइन राखियो गणौली स्कुलमा, क्वारेन्टाइनमा एकजना पर हेडको खर्च चाहिँ 41,000 रुपियाँ निस्केको थियो, जबकि स्कुलको भौतिक संरचनाभित्र खाना खुवाएर राखेका अरू सामान्य लजिस्टिक सामानहरू मात्रै प्रयोग गर्दाखेरि, सामान्य औषधिहरू मात्रै प्रयोग गर्दाखेरि पनि एकजनाको भागमा 41,000 खर्च देखिएको थियो। त्यो चाहिँ केही चाहिँ विवाद जस्तो अथवा आरोप जस्तो पनि देखिएको थियो। तपाईँलाई कस्तो लाग्छ, के भन्नुहुन्छ त्यो बारेमा?
दिलीपजीले चाहिँ यो धेरै त्यहाँ एकदम भनिदिनै पर्ने कुरा, एकजनालाई चारचोटि कि पाँचचोटिसँग दोहोरिएको अवस्था छ। सायद त्यही सबैभन्दा बढी दोहोरिएकोलाई लाएको एकजना कसको खर्च चाहिँ हजुरलाई चाहिँ त्यो सूचनामा आएको छ क्या हो?
होइन, मैले एभरेज निकालेँ होइन, जति खर्च चाहिँ त्यहाँ यति खर्च भनेर तपाईँहरूले हिसाब निकाल्नु भएको थियो, अनि त्यहाँ क्वारेन्टाइनमा जति मान्छे राखिएको थियो मैले भाग गर्दा लगभग 40-41 हजार जस्तो देखियो।
जस के थियो भने त्यो त्यतिखेर त्यहाँ बसेर एउटा हामीले एक त सबैलाई क्वारेन्टाइनमा राख्नेहरूलाई को पनि समिति थियो, सर्वदलीय समिति थियो है, थाहा पाइरहनु। अनि त्यसपछि त्यति बेला कतिपय लकडाउन भयो, काम गर्न सक्नु भएन, त्यो जो आर्थिक अवस्था कमजोर भएको छ उहाँहरूलाई केही राहत दिने भन्दा पनि त्यसमा पनि सर्वदलीय समिति थियो। ती सबै कामहरू सर्वदलीय समिति मार्फत भएका छन्। र मलाई लागेको त्यो अलिकति धेरै किन लाग्यो भन्दा खुवाउने कुरामा कुनै कन्जुसाइ नगरिकन उहाँहरूलाई स्वस्थ रहने गरी बिहान दिउँसो बेलुका यसरी चाहिँ खुवाइएको छ।